आन्दोलनमा साथीहरूले बारम्बार भन्नुहुन्छ, कहिलेकाहीँ त राष्ट्रिय समितिकै साथीहरूले भन्नुहुन्छ 9 बुँदे सहमति कहाँ गयो भन्नुहुन्छ। 9 बुँदे सहमति हो, 9 बुँदे त नेपाल सरकारको निर्णय हो, सहमति कानुन होइन, नेपाल सरकारको निर्णय कानुन हो, त्यो त कानुन भइसक्यो। अनि कानुन भइसकेको कुरालाई हामीले नै सहमति भयौँ भने सहमति लागू गर्न राज्य बाध्य छैन, कानुन पालना गर्न राज्य बाध्य छ। त्यसैले 9 बुँदे कानुन हो, त्यसको स्तर मन्त्री परिषदले गरेको निर्णयको कानुनको स्तर नियमावली सरह हुने भएको हुनाले त्यो लागू हुनुको कुनै विकल्प छैन। स्थानीय तहका साथीहरूलाई म तपाईँहरू त्यहाँ जानुहोस्, दबाब सिर्जना गर्नुहोस्, यहाँबाट घोषणा हुँदै गयो भने माथिबाट पैसा आउने निश्चित छ, किनभने पैसा दिनुको नदिनुको कुनै विकल्प छैन। अस्ति भर्खरै शिक्षा मन्त्रीज्यूसँग हामीले भेट्यौँ, आदरणीय डाक्टर महावीर पुनसँग, अनि सबै कुरा राखेँ। उहाँले के भन्नुभयो भने होइन, यो त अब अघिल्लो सरकारले निर्णय गरेको, हामीले निर्णय गरे पनि होइन, र त्यसकारण त्यो निर्णय हामीले अब बाध्यकारी पनि छैन। अनि अर्को कुरा बजेट पनि उसले छुट्याइदिएर रहेनछ, नभएको बजेट कहाँबाट ल्याउनु भन्नुभयो। त्यो कुराले मलाई साह्रै भित्र पर्यो। तपाईँले हेर्दा चाहिँ हाम्रो अध्यक्ष शान्त प्रकृतिको छ जस्तो लाग्छ होला, न्यु खोजा कुरा गर्नु पर्यो भने म पनि निकै न्यु खोजा कुरा गर्छु, किनभने लिम्बुवानमा हुर्केर आएको होइन। अनि मैले के भने, ए त्यसो हो मन्त्रीज्यू, त्यसो भए संयुक्त राष्ट्रसङ्घमा निवेदन दिनुभयो सदस्य बन्नका लागि, के भने हो? अनि टङ्कप्रसाद आचार्यले गरे निर्णय त अहिलेसम्म लागू छ त, 2013 सालमा भएको होइन, टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदा। अनि त्यो चाहिँ निरन्तर हुने, अनि अघिल्लो सरकारले अथवा त्योभन्दा अघिल्लो सरकारले गरेको निर्णय निरन्तर हुँदैन। सरकार भनेको अविच्छिन्न उत्तराधिकारी हुन्छ, त्यसका उसले जे निर्णय गरे पनि त्यो तपाईँको लागि बाध्यकारी हुन्छ। तागत छ भने दिन्न भनेर निर्णय गर्नुहोस्, होइन भने त्यो निर्णय तपाईँले मान्नुपर्छ। अर्को मन्त्री परिषदले उल्ट्यायो भने मात्रै मान्नु पर्दैन भनेर भने। अनि अर्को कुरा, अनि निर्वाचन गर्दै हुनुहुन्छ होइन भने हो, अनि निर्वाचनमा बजेट चाहिन्छ होइन, हो चाहिन्छ। अनि त्यो बजेट अघिल्लो सरकारले छुट्याएको थियो? थिएन। अनि अर्का अघिल्लो सरकारले नछुट्याएको निर्वाचनको बजेट तपाईँ निकाल्न सक्ने, सरकारले गरेको निर्णय कार्यक्रम कार्यान्वयन पुस्तिकामा लेखेको स्थानीय भत्ता दिन नसक्ने, अनि सरकारले गरेको 2082 वैशाख 17 गतेको निर्णय दिन सक्न भन्न तपाईँलाई सुहाउँछ भनेपछि उहाँले फेरि ब्याकफुटमा आएर म एकचोटि अर्थमन्त्रीज्यूसँग सल्लाह गर्छु, प्रधानमन्त्रीज्यूसँग सल्लाह गर्छु, अनि कुरा गरौँला भनेर अनि फेरि पछाडि आउनुभयो उहाँ। त्यसपछि हामीले अर्थमन्त्रीज्यूलाई पनि भेट्यौँ, मैले फोटो पनि हालेको थिएँ, यहाँहरूले हेर्नुभयो होला। म फोटो चाहिँ किन हाल्छु भने मलाई थाहा छ त्यहाँ तल तेरो काम छैन, त जा भागिहाल, त केही गर्न सक्दैनस् भन्नु, त्यो भन्ने अधिकार छ। त्यो भए पनि तर म किन फोटो हाल्छु भने त्यो जानकारी चाहने लाखौँ साथी हुन्छ, लेख्ने चाहिँ सयौँ मात्रै छन्। 4 लाख शिक्षक कर्मचारीमा 1000ले लेख्यो भने पनि 3,99,000 त त्यो जान्नका लागि लालयित छ नि त। त्यसकारण त्यो लेख्नुपर्छ भनेर म लेखिरहन्छु आफ्नो। अनि कसले के गर्छ भन्ने कुरासँग मलाई मतलब हुँदैन, त्यो कुरामा सरोकार गरेर सरोकार राखेर साध्य पनि छैन। अनि अर्को लाइनबाट पनि म सोध्छु, म केन्द्रीय अध्यक्ष छु, हामी केन्द्रीय समितिमा छौँ, तुलाजी महासचिव हुनुहुन्छ, सहअध्यक्ष हुनुहुन्छ नानुमाया, होइन, त्यस्तै अरू साथीहरू हुनुहुन्छ, सङ्घ सङ्गठनका अध्यक्षहरू हुनुहुन्छ। हामीलाई तपाईँहरूले आलोचना गर्ने अधिकार छ, गाली गर्ने अधिकार छ, विरोध गर्ने अधिकार छ, तर हामीलाई तपाईँहरूलाई गाली गर्ने र विरोध गर्ने अधिकार छैन। त्यो कुरा हामी बुझ्छौँ, त्यसकारण पनि सहेको हो, त्यसकारण पनि केही नबोलेको हो। धेरै अघि यहाँ एकजना साथीले भन्नुभयो, तपाईँले भन्नुभयो भनेर भने होइन, देशभरि थुप्रैले भन्छन्। मेरो मेसेज हेरेँ भने त म 3 वर्ष लाग्छ होला अब मेसेन्जरमा मेसेज हेर्न, म रिटायर्ड भएपछि हेर्छु भन्दैछु, जम्मै हेर्न भ्याइँदैन, यति लामो लामो लेख्नु भएको छ। तर सार के छ भने यो आन्दोलन भनेको चाहिँ एउटा मन्त्रीलाई हटाएर अर्को मन्त्री ल्याउनलाई हो भनेर लेख्नु भएको छ। सार त्यो कति अझ महिला साथीहरू यहाँ थुप्रैजना हुन्छ, उहाँले त ए महिलाले मन्त्री खाएको तपाईँले देख्न नसकेको हो भनेर समेत लेख्नु भएको छ। कुरा त्यस्तो होइन, मन्त्री पद जेन्डर इस्यु होइन, यो लैङ्गिक विषय होइन नि मन्त्री पद भनेको। मन्त्री पद भनेको त्यो मन्त्रालयमा तोकिएको कार्य गर्ने पदाधिकारी हो, शिक्षा क्षेत्रको सर्वोच्च पदाधिकारी हो। अनि त्यो कामको सिलसिलामा सम्बन्धित व्यक्तिको काम गराइ कसरी हो? हामीले के चाहेका थियौँ, बारम्बार तपाईँले विचार गर्नुभयो होला, 29 दिनसम्म कोही कोही साथीले अलिक रिसाएर अलिक बढी कुरा बोल्नुभयो, अलिक खुसी हुँदाखेरि अलिक ठिक्क कुरा बोल्नुभयो। तर मैले 29 दिनसम्म रिसाए पनि एउटै कुरा बोले, खुसी भए पनि एउटै कुरा बोले। किनभने नेतृत्वले आफ्नो अडान र रुझानमा घरिघरि परिवर्तन ल्याउनु हुँदैन। हामीले के भनेका थियौँ भने वार्ता त्यही गर्छौँ जसले हामीलाई समाधान दिन्छ भनेको त हो नि। उहाँले समाधान दिन सक्ने परिस्थिति बनेन। समाधान कसरी थियो भने एउटा ऐन जारी गर्ने प्रत्याभूति दिनु पर्थ्यो। फोनमा मेरो मन्त्रीज्यूसँग बारम्बार कुरा भएको छ, मैले राम्रोसँग चिनजान गर्छु, उहाँको पनि राम्रो चिनजान छ। अनि संविधान यो दिन ऐन जारी गर्छु भनेर उहाँले प्रत्याभूत गर्न सक्ने कुरा आएन। ऐन जारी गर्ने मिति प्रत्याभूत नभएसम्म हामी फर्किने कुरा आएन। अनि अर्को कुरा, जुन 9 बुँदे कार्यान्वयन भयो त्यसका लागि उहाँले कोसिस गर्नुभयो, प्रधानमन्त्रीले पनि खासै ठिक ढङ्गबाट ग्रहण गरिदिएको देखिएन। अनि त्यो समस्या परेपछि उहाँले राजीनामा दिनुभयो। त्यहाँ नारा लागेको थियो मन्त्रीको राजीनामाको, कसैले मागेको छैन मन्त्रीको राजीनामा, नेतृत्वले पनि मागेको छैन, आम साथीले पनि मागेको छैन। त्यसकारण उहाँ आफ्ना आन्तरिक समस्या र अप्ठ्यारोबाट राजीनामा दिनुभयो। दोस्रो मन्त्री आउनुभयो रघुजी पन्त, अनि उहाँले समस्या समाधान गर्नुभएको हो त? होइन। तपाईँलाई थाहा छ वैशाख 5 गते तात्कालीन सम्माननीय प्रधानमन्त्रीसँग हाम्रो वार्ता भयो। त्यो वार्ता 2.5 घन्टा चल्यो। 30 मिनट मैले बोल्ने, एक डेढ घन्टा, झन्डै 1.5 घन्टा त प्रधानमन्त्रीले बोल्नुभयो। त्यसपछि सवाल जवाब भयो, एकअर्कालाई अलिकति ठेलमठेल जवाब सवाल जवाब पनि भयो। उहाँले पनि त्यसलाई इजी ग्रहण गर्नुभयो, त्यसका लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। हामी त साना मान्छे, इजी ग्रहण गर्ने कुरै आइहाल्यो। अनि त्यो पछि हामी सम्माननीय सभामुखमा 11 बजेर 45 मिनट हुँदा राति गएका थियौँ। तपाईँ विचार गर्नु न, त्यहाँबाट हामी 12:45 निक्लिएको हो, म घर पुग्दा लगभग 1:30 बजेको थियो राति। अरू साथीहरू पनि त्यस्तै समयमा पुग्नुभयो। अनि त्यो पछि हामीले सत्तारूढ पार्टीको अर्को सभापतिलाई भेट्यौँ। पहिले तपाईँले कसरी विकास भयो वार्ताको प्रक्रिया भन्ने हुन्छ। त्यो उहाँलाई भेटेपछि यताबाट सत्तारूढ दुवै मुख्य पार्टीका सभापतिहरूले मान्छे खटाइदिनु भयो। अनि ती खटाएका मान्छे र सरकारका मान्छेसँग संवाद भएपछि पो समाधान निकाले। त पहिलो मन्त्रीले त्यो जुटाउन सक्नु भएन, दोस्रो मन्त्रीको पालामा त्यो जुट्यो। मन्त्रीले हामीलाई लगेर प्रधानमन्त्रीसँग भेट गराएर त्यो जुटाएको भए पनि त हुन्थ्यो नि त। यद्यपि दोस्रो पनि मन्त्रीले हामीलाई भेटाइदिए होइन है, हामी आफैले गएर भेटेका हौँ। अनि उहाँहरूले खटाइदिनु भयो। त्यसपछि हाम्रो मुख्य संवाद कोसँग भयो? तपाईँहरूलाई त्यो कुरा भन्नुपर्छ। मुख्य संवाद कोसँग भयो भने सरकारको तर्फबाट अर्थ तथा उपप्रधानमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री रघुजी पन्त र तात्कालीन, है यहाँ तात्कालीन शब्द छुटाएको छु, फेरि यसो भनौँ भने तात्कालीन गृहमन्त्री रमेश लेखक, सरकारकोबाट 3 जना। सत्तारूढ पार्टीमध्ये नेपाली कङ्ग्रेसकोबाट उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा। अनि नेकपा एमालेको तर्फ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल। अनि महासङ्घको तर्फबाट हामी 4-5 जना हो। यति बसेर 4-5 दिनसम्म लगातार छलफल भएपछि सोल्युसन निकाल्यौँ। अघिल्लो मन्त्रीले त्यो स्थिति सिर्जना गर्न सक्नु भएन, जानुभयो। पछिल्लो मन्त्रीको पालामा त्यो स्थिति सिर्जना भएर सहमतिमा पुग्यो। त्यसकारण अघिल्लो मन्त्रीका विरोधी पछिल्लो मन्त्रीका समर्थक होइनन् शिक्षक नेताहरू। हामी निरपेक्ष हौँ। हामीलाई त्यो कुर्सीमा को बस्छ भन्नेसँग सरोकार छैन। त्यो कुर्सीमा बसेका मान्छेले शिक्षक कर्मचारीको पक्षमा कति काम गर्छ भन्नेसँग मात्रै हामीलाई सरोकार छ। प्रधानमन्त्रीको कुर्सीमा को बस्छ भन्नेसँग पनि हामीलाई सरोकार छैन। त्यो कुर्सीमा बसिसकेपछि हाम्रा पक्षमा कति काम गर्छ भन्ने कुरासँग मात्रै हामीलाई सरोकार छ। त्यसैले अब आइन्दा यसलाई कुनै व्यक्ति विशेषलाई पदबाट झिकेर व्यक्ति विशेषलाई स्थापित गर्न शिक्षक आन्दोलनको उद्देश्य थिएन, हुन पनि सक्दैन, हुँदा पनि होइन भन्ने कुरालाई अन्तर्हृदयबाट बुझिदिन पनि मैले हार्दिक आग्रह गरेँ। अनि वार्तामा पनि कयौँ दिन कुरो मिलेन। अब अरू थरी थरी कुरा आए, तपाईँलाई त कसैले खाइपी गरे भन्ने पनि सुन्नुभयो होला, भिडियो पनि आएको थियो, त्यो पनि मैले भन्नै पर्छ, यहाँ रेकर्ड पनि भइरहेको छ। मलाई एकदम रातभरि त भन्छु तपाईँ शिक्षक साथीको बिच रातभरि मन्त्रालयमा बसेर रक्सी मासु खाएर निलो आँखा लाएर वार्ता गयो भनेर भने भिडियो छ, मैले पनि सेभ गरेर डाउनलोड गरेर राखेको छु। तपाईँलाई थाहा छ म मासु पनि खान्न, मासुको साथी त झन् खाँदै खान्न, शाकाहारी हो।
अब मेरो फोटो भएको, मेरो अनुहार भएको कसैले खाएर गयो भने मलाई थाहा छैन। त्यसकारण हामी चित्त बुझेन भने पनि शिक्षक जस्तो मर्यादित मान्छेले, शिक्षा पेसाको कर्मचारी जस्तो मर्यादित मान्छेले अनर्गल कुरा, आधारहीन कुरा हामीले गर्नु हुँदैन। दुनियाँमा कति मान्छेसँग चित्त बुझ्दैन बुझ्दैन हामीलाई, ती बारेमा जथाभावी कुरा गऱ्यौँ भने हामीले आन्दोलनलाई पनि न्याय गर्दैनौँ। मलाई भन्यो भन्ने दुःखको कुरा होइन, त्यो नेतृत्वमा हुनेलाई अलिअलि विवाद आउँछ। तर त्यसपछि अनि बल्ल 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 नौ बुँदा गर्यो। नौ बुँदामा पनि के भएको थियो तपाईँलाई वार्ताकै दिन म भनिदिन्छु। माननीय तात्कालीन शिक्षा मन्त्रीले भन्नुभयो, लक्ष्मीजी ढिप्पी नगर्नु न, यहाँ पत्रकार प्रेस मिट गऱ्यौँ, मन्त्री परिषदको बैठक लामो चल्छ, ढिलो हुन्छ, प्रेस मिट गरौँ अनि म लगेर निर्णय गराउँछु भन्नुभयो। अनि मैले भने, मन्त्रीज्यू तपाईँप्रति आदर छ, सम्मान छ, तर कृपया यो कुरा हामी पत्याउँदैनौँ, मन्त्री परिषदमा गएर निर्णय गरेर आउनु अनि प्रेस मिट गरौँ न भने झन्डै राति 9:30 बजे हामीले प्रेस मिट गरेका छौँ। म मन्त्री परिषदमा जानुभयो, शिक्षककै विषयलाई लिएर मन्त्री परिषदको बैठक बस्यो, नौ बुँदे निर्णय भयो, हामीले हेऱ्यौँ, प्रवक्ताले आएर यो यो निर्णय भयो भनेर बोल्नुभयो सञ्चार माध्यममा, त्यसपछि हामीले सहमति गरेका छौँ। राज्यसँगको डिलमा शिक्षक नेताहरू कति सतर्क छन् भन्ने कुरा त्यहाँ पनि देखाउँछ। हुन सक्थ्यो हामीले पहिले प्रेस मिट गरे भए जाँदा जाँदै कुरो मिलेन, अर्को बैठकमा गरौँला, अर्को मन्त्री परिषदमा गरौँला भन्ने कुरा पनि आउन सक्थ्यो। उहाँहरूले त्यसो गर्नु भन्छ भने होइन मैले, त्यसकारण त्यसरी निर्णय भएर आएको हो। त्यसकारण यो नौ बुँदेलाई कृपया गरेर सहमति नभनिदिनु होला आजका मितिबाट। नेपाल सरकार मन्त्री परिषदको निर्णय, नेपाल सरकार मन्त्री परिषदले गरेको नौ बुँदे निर्णय अविलम्ब कार्यान्वयन हुनुपर्छ। अब यसमा के के कुरा छन् भने तलब भत्ताको कुरा छ। तलब भनेको निम्न माध्यमिक प्रथमको तलब र माध्यमिक द्वितीयको तलबको बिचमा 2875 रुपियाँ फरक छ। त्यो बराबरी गर्ने कुरा गरेको छ त्यसले, त्यो बराबर न्यायिक पनि हो। अर्को कुरा निजामती र शिक्षकको बिचमा प्राथमिक द्वितीय, प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथमको ग्रेड समान तहको निजामतीको भन्दा कम छ, त्यो बराबर गर्ने भन्ने कुरा छ। अनि त्यहाँ दुर्गम भत्ता लेखा छ। दुर्गम भत्ता भनेको स्थानीय भत्ता नै हो, काठमाडौँको, भक्तपुरको, ललितपुरकोले पाउँदैन क्या, त्यो स्थानीय भत्तै हो, दुर्गम भत्ता हो, सुगमको ठाउँतिर छैन। त्यसलाई जिल्ला तोकेको छ, पहिले गाविस तोकेको थियो, अहिले अब गाविस गाभिएर पालिका बनाएको छ। त्यसैले कुन पालिकाको कुन कुन वाडा भनेर तोकिएको हुनसक्छ, त्यो हामी जिल्ला प्रशासन अथवा सरकारी निकायबाट हामी प्राप्त गर्न सक्छौँ। त्यो स्थानीय भत्ता पाउने भने हो। अब अहिले विवाद चाहिँ कसरी उठ्यो त, त्यो कुरा त्यो चुरो के हो भने क र खमा पहिले दिएको थियो, हामीले झगडा गर्यौँ, कर्मचारी चाहिँ ग र घले पनि पाउने, शिक्षक चाहिँ ग र घले नपाउने भने झगडा गरेपछि यसपालि ग र घ पनि स्थापित भएको भएर अहिले यो विवाद आएको। नभए त क र ख जोमसोममा गएर साथीहरूलाई सोध्नु त तपाईँले स्थानीय भत्ता खाएको छ भनेर भने खाएका छन्, सोलुको साथीलाई सोध्नु त स्थानीय भत्ता खाएको छ भन्यो भने खाएको छ। अहिले ग र घलाई पनि दिलाउने हो, आउने हो। अहिले हामी पक्षीकरण गरेका छौँ, यहाँबाट अर्थमन्त्रीलाई अस्ति भेटिसक्यौँ, अर्थमन्त्रीले राम्रो जवाब दिनुभयो, यो मन्त्री परिषदले गरिसकेको निर्णय हो, यो त कार्यान्वयन हुनु पर्यो नि। सम्माननीय प्रधानमन्त्रीलाई पनि हामीले भेटको कोसिस गरेका छौँ, हुनसक्छ 2-4 दिनपछि भेट्छौँ। तर म एउटा कुरा यहाँ ठोकुवा गरेर जान्छु, कहाँ कति कोसँग कति भेट हुन्छ हुँदैन त्यो अलग कुरा हो। आवश्यक परे सर्वोच्च अदालतमा मुद्दा लाएर भए पनि 2082 साउन 1 गतेबाट नेपाली शिक्षकले स्थानीय भत्ता खान पाउँछौँ, दिलाउँछौँ, त्यो म यहाँ घोषणा गरेर जान्छु। र नौ बुँदेको न्यायिक निरूपणको कुरा पनि मैले भने। अब सङ्घ सङ्गठनको कुरा, सङ्घ सङ्गठन के हुन्, वैधानिक हुन् कि अवैधानिक हुन्, यो कुरा हामीले उठाउनु हुँदैन। तपाईँले लाल पूर्जा छ, घर बनाउनु भएको छ, बस्नु भएको छ भने छिमेकीलाई गएर यो पूर्जा मेरो हो कि होइन हो, साँच्ची यो मेरो घर हो कि होइन भनेर सोध्ने कि नसोध्ने? मेरो विचारमा सोध्नु पर्दैन। राज्यले व्यवस्था गरेको कानुन अनुसार राज्यको निकायमा यी संस्थाहरू दर्ता छन्। नेपाल शिक्षक महासंघको विधानलाई शिक्षा मन्त्रालयले, नेपाल सरकारले मान्यता दिएको छ। नेपाल शिक्षक महासंघको मान्यता प्राप्त विधानमा तिनीहरू उल्लेख छन्। भनेपछि कसरी यो अवैधानिक हुन सक्छ? तिनको वैधानिकता कसले उठाउन सक्छ?
एकचोटि मन्त्री हुने बित्तिकै अहिलेको माननीय मन्त्रीज्यूले कुरा उठाउनु भएको थियो, त्योभन्दा अगाडि एकजना, त्योभन्दा अगाडि एकजना, त्योभन्दा अगाडि एकजना मन्त्री हुनुभएको थियो, अलिक युवा खालको। मैले नाम बिर्सेँ किनभने सम्झिन लायक छैन। अनि उहाँ चाहिँ एलियन जस्तो हुनुहुन्थ्यो। एलियन भनेको अर्को ग्रहबाट आएको मान्छे जस्तो, जसलाई सामुदायिक विद्यालयको केही थाहा छैन। न उहाँ सामुदायिक विद्यालयमा पढ्नुभयो, न उहाँका सन्तान सामुदायिक विद्यालयमा पढ्दैछन्, न उहाँ सामुदायिक विद्यालयको सहयोग समिति व्यवस्थापन समितिमा बन्नुभयो, निर्माण विकासमा संलग्न हुनुभयो, कहीँ संलग्न नभएको मान्छे, एकचोटि नदीमा नपसेको मान्छे, एकचोटि खोलामा पोखरीमा नपसेको मान्छेले पौडिने सिप सिकाउन सक्छ, पौडिने प्रशिक्षण दिन सक्छ? ठ्याक्कै त्यस्तै हो। उहाँले सामुदायिक विद्यालयको बारेमा बोल्नुभयो, के के गर्नुभयो, खारेज गर्छु भन्नुभयो, उफ्रिनुभयो उफ्रिनुभयो, मच्चिनुभयो मच्चिनुभयो, आफै थच्चिनुभयो, केही भएन। अनि त्यो कुरा मैले अहिले माननीय मन्त्रीज्यूलाई बोल्या शब्दै यही हो, मन्त्री हुनुहुन्थ्यो, युवा युवा खालको हुनुहुन्थ्यो, नाम बिर्सेँ किनभने सम्झिन लायक छैन भनेर माननीय मन्त्रीज्यूलाई पनि भने मैले। अनि तपाईँलाई बोल्नु पर्यो भने कति कटु वाच्य, सभ्य तर अत्यन्त कटु वचन हो नि यो। अनि त्यति भनेपछि मन्त्रीज्यूलाई तपाईँले के भन्नुभएको, बोल्नु भएछ। भोलिपल्ट मैले भेट हुन पाएको थिएन, मैले पनि सञ्चार माध्यममा चाहिँ जवाब दिएँ मजाले। उहाँले भोलिपल्ट सामाजिक सञ्जालमा लेखेर आफ्नो भनाइलाई करेक्सन गर्नुभएछ। होइन, ट्रेड युनियन अधिकारको कटौती भनेर मैले भनेको छैन, संविधानले दिएको अधिकार कसैले कटौती गर्न सक्दैन, हामीले पनि सक्दैनौँ। खालि विद्यालय समय विद्यालयमा रहनु, पठन पाठन गर्नु भनेर भने हो भन्नुभयो। त्यो त हामी गरिराखेकै छौँ। अब तपाईँले बुझ्नुपर्छ हामीलाई रक्षा केले गर्छ? रक्षा संविधानको धारा 18ले गर्छ। संविधानको धारा 18ले वैचारिक आस्थाको अधिकार दिएको छ। तपाईँलाई वैचारिक आस्था राख्न नदिन, राख्न सक्दैनन् भन्न यो संविधान रहन्जेल कसैले सक्दैन। अब अर्को संविधानको धारा 34 को उपधारा 3 ले श्रमिकहरूले सङ्घ सङ्गठन खोल्न, त्यसको सदस्य हुन र त्यो संस्था मार्फत हक अधिकारका लागि सामूहिक सौदाबाजी गर्न सक्नेछन् भनेर लेखा छ। संविधानको त्यो धारा हुन्जेली तपाईँलाई आन्दोलन गर्न कसैले रोक्न सक्दैन, सामूहिक सौदाबाजी गर्न कसैले रोक्न सक्दैन। श्रम ऐनको दफा 6, 7 र 8 ले पनि हामीलाई त्यो अधिकार दिएको छ। त्यति धेरैवटा पर्खालबाट हामी छेकिया छौँ, अनि उताबाट बुर्क्क उफ्रेर आएको चरोले पर्खाल भत्काएर आएर हामीलाई उडाउला भनेर किन सम्झिराखेका हो? त्यो विषय बिर्सिदिनु, आजबाट हात्तिनु, त्यो विषयमा चर्चा पनि नगरौँ। हामी छौँ हौँ। मैले गाली गरेर सगरमाथा भत्किन्छ र मैले गाली गरेर सुनकोशी सुक्छ र भोलि म जाँदाखेरि बाटामा सुक्या हुन्छ, अहिलेदेखि गाली गर्न सुरु गऱ्यो भने केही हुँदैन। सुनकोशी बगिरहन्छ, सगरमाथा पनि अटल छ, हाम्रो प्रिय गर्वको चुचुरो होइन। त्यसैले यी संस्थाहरू केही पनि हुँदैन, त्यो खालको चिन्ता नगर्नु। तर अब संस्थाहरूलाई हामीले कसरी व्यवस्थित गर्ने, पेसागत आन्दोलन कसरी बलियो बनाउने, संस्थाहरूको बिचको आन्तरिक एकता कसरी सुदृढ गर्ने भन्ने विषयमा चाहिँ हामी छलफल र मन्थन गरौँ, विचार विमर्श गरौँ। अब अनि अर्को कुरा पनि मैले यहाँहरूलाई भन्नै पर्छ, अर्को पनि हाम्रो आधार छ, अर्को पनि पर्खाल मैले भन्न बिर्सेछु। संयुक्त राष्ट्रसङ्घ भन्ने हामीलाई थाहा छ नि त। संयुक्त राष्ट्रसङ्घको विशेष एजेन्सीको रूपमा आइएलओ छ। आइएलओसँग इआई जोडिया छ, इआईसँग हाम्रा संस्थाहरू जोडिया छन्, अनि हाम्रा संस्थाहरू ट्रेड युनियन मुभमेन्टसँग पनि जोडिया छन्। ती ट्रेड युनियनहरू फेरि आइएलओसँग जोडिया छन्, आइएलओ युएनसँग छ। यति धेरै वरिपरि पर्खाल र सुरक्षा भएका बिचमा हामी कसरी असुरक्षित हुन सक्छौँ? हामी असुरक्षित छैनौँ। अब केही गलत भाष्यहरूको खारेज गर्नुपर्छ मैले। जस्तो अहिले मान्छेहरू भन्छन् सामुदायिक विद्यालय कमजोर भए, किन कमजोर भयो भने शिक्षकले पढाएन, शिक्षकले नपढाएको हुनाले विद्यालयहरू बिग्रे। सुन्नु भएको छ तपाईँले? शिक्षकले राजनीति गरे, शिक्षक पार्टीतिर लागे, त्यसैले पढाइ कमजोर भयो। सुन्नु भएको छ? सुन्नु भएको छ नि? छ कि छैन? अनि यो चाहिँ खास ट्रेड युनियन विरोधीले उठाएका भाष्यहरू हुन्। त्यस्ता भाष्यलाई हामीले खारेज गर्नुपर्छ। म तपाईँलाई उदाहरण दिएँ, खारेज गर्नुपर्छ, अमान्य गर्नुपर्छ। ट्रेड युनियन विरोधी त जहिले पनि ट्रेड युनियन कमजोर गर्न चाहन्छन्, हाम्रो आन्दोलन कमजोर गर्न चाहन्छन्, हाम्रा संस्थालाई कमजोर गर्न चाहन्छन्, तिनीहरूले उठाएको भाष्य हो। म एक दुईवटा उदाहरण यहाँहरूलाई सम्प्रेषण गर्छु।
अस्ति भर्खरै हुन त कति वर्ष भयो अमेरिका चुनाव भयो, पछिल्लो चुनाव डोनाल्ड ट्रम्पले जिते होइन। डोनाल्ड ट्रम्प र कमला हेरिस हो, मैले ठिक भने, ती दुईजना चुनाव लडिरहेका बेला अमेरिकाको एउटा शिक्षकको संस्थाले खुलेरै सभामा आएर म ट्रम्पलाई समर्थन गरिदिन्छु भन्यो, अर्को संस्थाले खुलेरै आएर हेरिसलाई समर्थन गर्छु भन्यो, भोट मागे। तर त्यो बापत शिक्षा बिग्रो, शिक्षकले राजनीति गरे भनेर त अमेरिकामा त कसैले भनेन, कसैले भनेन। अनि यहाँ चाहिँ किन भनिरहेको छ? किनभने हामी पछौटे समाजमा छौँ, समस्या एकतिर हुन्छ, दोष अर्कोतिर देखाउँछौँ। पर्खाल लड्यो, पहाड लड्यो भने पानीलाई, वर्षालाई गाली गर्न तपाईँले मिल्यो, चरालाई गाली गर्न मिलेन। चराले गर्दा पहाड भत्किँदैन, बरु मुसालाई गाली गर्न मन छ, खोलेर पहाड भत्काउला भने। अनि त्यो अस्ति एक डेढ वर्ष अगाडिको तपाईँले समाचार हेर्नुभयो भने मलेसियन प्राइम मिनिस्टरले भनेका रहेछन्, शिक्षकहरू चाहिँ राजनीतिक रूपमा सचेत हुनुपर्छ, शिक्षकमा राजनीतिक चेतना भयो भने त्यो चेतना विद्यार्थीमा सम्प्रेषण हुन्छ र राजनीतिक चेतना भएको विद्यार्थीले मात्रै, राजनीतिक चेतना भएको समाजले मात्रै देशलाई माथि उठाउन सक्छ भनेर भनेछ। खोइ त्यहाँ त अरू उल्टो त्यो ढङ्गले कुरा पनि त उठिरहेका रहेछन् त। त्यसकारण यो ढङ्गले कुरा उठेको भनेको पछौटे समाज, पछौटे सोच, पछौटे बुद्धिको उपज हो। त्यसकारण ती भाष्यहरूलाई हामीले खारेज गरौँ। अब अर्को कुरा, शिक्षक एक्लै, शिक्षकले गर्नुपर्छ, शिक्षकले राम्रो पढाउँदा विद्यार्थी राम्रो हुन्छ, सत्य हो, त्यो कुरा सकार्छौँ। शिक्षकको पक्षबाट कमी कमजोरी भएको छ भने त्यो सुधार्न हामी तयार छौँ, त्यसको जिम्मा महासङ्घले लिन्छ। मैले त बारम्बार भनेको छु, सेवा शर्त सुविधाको लडाइँबाट महासङ्घलाई मुक्त गरिदिनुहोस्, गुणस्तरको लडाइँ हामी लड्छौँ, तपाईँले लड्नु पर्दैन भनेको छु राज्यलाई। खोइ त त्योबाट मुक्त गराएको छ? हामी त सधैँ सेवा सुविधाको लडाइँ लड्या लडाइँ छौँ नि त। अनि अब अर्को उदाहरण दिन्छु तपाईँलाई महाभारतबाट, मैले बारम्बार बोलेको छु, दुर्योधन र युधिष्ठिरले पढेको त एउटै गुरुसँग हो नि, द्रोणाचार्यसँग हो नि, होइन? पढेको स्कुल पनि एउटै हो नि, गुरुकुल पनि के हो त? द्रोणाचार्यको गुरुकुल हो। अनि युधिष्ठिर जस्तो दुर्योधन किन भएन, अथवा दुर्योधन जस्तो युधिष्ठिर किन भएन? एउटै गुरुले एउटै शिक्षालयमा सँगै पढाएको मान्छे त उस्तै हुनुपर्ने नि त, भएन नि। किन भएन? त्यसको कारण छ, उसको वातावरण फरक थियो दुईटाको। दुर्योधनले सानैदेखि सानामादेखि शकुनीको सङ्गत गरे, युधिष्ठिरले सानामा भीष्म पितामह र विदुरको, पछि गएर भगवान कृष्णको सङ्गत गरे। त्यो सङ्गत भनेको मैले व्यक्ति भने होइन, वातावरण, परिवेश भनेको। त्यसकारण अलग अलग परिवेश छ, बेठिक परिवेश छ, उपयुक्त परिवेश छैन भने शिक्षक एक्लैले गरेर गुणस्तरीय जनशक्ति उत्पादन चाहिँ हुन सक्दैन। शिक्षक त राज्यले निर्माण गरिदिएको परिवेशमा इमान्दारीपूर्वक काम गर्ने एउटा कर्मी हो। त्यसैले हाम्रो हिस्साको दोष हामी लिन्छौँ, तर सम्पूर्ण दोष शिक्षकमाथि दिन पाइँदैन भनेर म भने हो त। हामीले पाइन्छ त सम्पूर्ण दोष शिक्षकमाथि दिन पाइन्छ? विद्यार्थी भोको आएको छ कि, कापी कलम नलिएर आएको छ कि, घरमा पढ्ने वातावरण छ कि छैन, कस्तो परिवेश छ, त्यसको जिम्मा शिक्षकले लिन सक्छ। विद्यार्थी खटे शिक्षक जिम्मेवार छन् भनेर मान्छे बसाइँ सर्या सरै छन्, अनि बसाइँ सरेर जनसङ्ख्या घटेपछि विद्यार्थी घट्दैन। अनि के शिक्षकको काम पहाडमा सडक खनिदिने, अस्पताल बनाइदिने काम शिक्षकको हो? पहाडमा बसाइँ सरेको जनसङ्ख्यालाई सुविधा पुर्याएर ती राख्ने, त्यहाँ रोजगारी दिने काम शिक्षकको हो? के कारणले सरिरहेका छ मान्छे बसाइँ सरेर? त्यसकारण राज्यको अकर्मण्यताका कारण, राज्यको अयोग्यताका कारण बसाइँ सराई भएर पहाडी र हिमाली क्षेत्रमा विद्यार्थी घटिरहेका छन्। त्यसको दोष शिक्षकमाथि लगाउन पाइँदैन भनेर हामीले हो, पाइँदैन, एक पाइँदैन, दुई पाइँदैन, तिन पाइँदैन। परिवेश राम्रो सिर्जना गरिदिनु, स्थिति राम्रो बनाइदिनु, सेवा सुविधा राम्रो होस्, शिक्षकमा उत्साह र अभिप्रेरणा होस्, यो जुरुक्क माथि उठ्छ, कसैले भनिरहनु पर्ने आवश्यकता छैन। बारम्बार मलाई महासङ्घको अध्यक्षज्यूले पनि, सङ्घ सङ्गठनका अध्यक्षज्यूले पनि भन्नुहुन्छ, साथीहरू निराश हुनुहुन्छ गाउँ गाउँमा, आन्दोलन गरौँ केही भएन, आन्दोलन गरौँ केही भएन। केही नभएकै हो त आन्दोलनमा हो? तपाईँलाई कस्तो लाग्छ? मैले जुन जुन सुविधा भन्छु त्यो त्योमा परेकोले हात उठाउनु है त। त्यो 2036 साल अघि, 2028 साल अघि शिक्षकहरूले गाउँमा देउसी खेलेर कोदो, मकै, धान उठाएर त्यो बेचेर तलब खान्थे। एउटा स्कुलको शिक्षकको सबैको तलब पनि बराबर थिएन, दुईटा फरक फरक स्कुलमा तलब बराबर थिएन। अहिले हामी त्यो स्थितिमा छौँ, त्योबाट मुक्ति पायौँ नि। केले मुक्ति पायो त? केले मुक्ति पाएको? आन्दोलन। त्यसले नछुने हामी को छौँ? मलाई लाग्छ सबैलाई छुने त्यो। अहिले हामीले तोकिएको तलबमा सबैले पाएपछि फेरि भन्नुहोला विद्यालय कर्मचारी र इसिडीका शिक्षक, त्यसमा म आउँछु फेरि। अब अर्को कुरा म आएँ, अब ढ्याक्कै पछि नै आइहालेँ। एक वर्षसम्म काम गरेका सबै शिक्षकलाई सामान्य प्रक्रियामा अन्तर्वार्ता लिएर थाहै गरेको 2048 सालमा, 2048 सालमा आयो। त्योबाट थाहै हुने को हुनुहुन्छ? हात उठाउनु त मैले नै उठाएँ, म पनि हो। निमाविमा त्यसरी थाहै भएको हो म, सामान्य प्रक्रियाबाट। अब मैले कसरी भन्न सक्छु कि केही गरेन आन्दोलनले? म त जाँच नदिएर एउटा सामान्य प्रक्रियाबाट थाहै भएको रहेछु, एउटा आन्दोलनको उपलब्धिको रूपमा भनौँ न, हो कि होइन? सामान्य प्रक्रियाबाट योग्यता त हामीले विद्यार्थीका अगाडि देखाएका छौँ त। पढाउन नसक्ने मान्छेलाई विद्या अहिलेको विद्यार्थीले टिक्न दिन्छ? लु भन्नु त, टिक्न दिन्छ पढाउन नसक्ने मान्छेलाई? दिनदिनै कक्षामा पढाएर विद्यार्थीलाई उत्तीर्ण गराएर हिँडेपछि त हाम्रो योग्यता त प्रमाणित भएको छ। जाँच आदि त्यो त प्रक्रियागत योग्यताको कुरा मात्रै हो। अब अरू पछाडि आएँ मैले, अब 48 पछि म आएँ। तपाईँले शिक्षक किताबखानाले निकालेको किताब हेर्नुहोला। औषधि उपचार खर्च तपाईँलाई 2056-57 सालसम्म प्राथमिकलाई 15,000, होइन प्राथमिकलाई 15,000, निमाविलाई 20,000 र माध्यमिकलाई 30,000 थियो हो। मैले भने सत्य हो। अहिले कति छ? प्राथमिकलाई 21 महिना, निमाविलाई 12 महिना, 18 महिना र माध्यमिकलाई 12 महिना। अनि भनेपछि हिसाब गर्नु त आफ्नो तलबले कति भयो, त्यो केले ल्याएको? आन्दोलन। त्यो नपाउने को को हुनुहुन्छ? थाहै त सबैले पाएको छ। अनि मलाई उपलब्धि दिएन आन्दोलनले कसरी भन्न सकियो? निरुत्साहित किन हुने हो? त्यत्रो उपलब्धि आएको रहेछ। पछिको कुरा बोल्दैछु म, 57 58। अब 60 सालमा आएँ। 60 सालमा 52 सालमा हामीले जाँच दियौँ, रिजल्ट आएन, रिजल्ट आएन, रिजल्ट आएन, आन्दोलन गरेर 60 सालमा रिजल्ट निक्ल्यो। अनि रिजल्ट निक्लिएपछि 15,000 मान्छे थाहै भए। त्यो रिजल्ट निक्लिएर 60 सालमा थाहै हुने मध्येको एउटा म पनि हुँ। मैले चाहिँ नलजाई हात उठाएँ, तपाईँहरूले लजाउनु भयो म 60 सालमा थाहै भएँ भने। अनि त्यत्रो 15,000 मान्छे थाहै भएको केले थाहै भएको त? आन्दोलन। जाँच त नभए त सरकारले बदर पनि त गर्न सक्थ्यो त त्यति वर्षपछि। बदर किन गर्न सकेन भने हाम्रो आन्दोलनको कारणले बदर गर्न सकेन। त्यत्रो उपलब्धि लियौँ। अझै म आएँ, अब 63मा आएँ। 63 सालमा 50%को आन्तरिक परीक्षा भयो, तात्कालीन युनियनले गरेको वार्ता अनुसार हो। अनि 12,096 जना थाहै हुनुभयो। म चाहिँ अब थाहै भएलाई फेरि थाहै हुन मिलेन भइन, त्यो उतिखेर थाहै हुने पक्कै हुनुहुन्छ, 63मा थाहै हुने। ल, अनि तपाईँले कसरी भन्न मिल्छ कि आन्दोलनले कामै गरेन? 63मा 50% थाहै भयो। अनि अब राज साथीसँग फर्के यहाँ आएपछि 63मा तपाईँहरूको तलब कति थियो? माध्यमिक शिक्षकको तलब 7,500 हुँदाखेरि माध्यमिक तहमा नियुक्त भएको राहत शिक्षकको तलब 4,900 थियो। त्यो पनि एउटै कोटामा 3-4 जना नियुक्त गर्ने पनि प्रबन्ध थियो। एउटामा एकजना मात्रै नियुक्त हुनुपर्छ र तलब बराबरी हुनुपर्छ भने अहिले त तलब त बराबर छ नि त, त्यो कसरी केले ल्याएको? हामी अस्थायी प्रकृतिका बारेमा त कामै गरेको छैन, महासङ्घले उपलब्धि नै भएको छैन भन्ने साथीहरू भन्नुहुन्छ। यो उपलब्धि हो कि डबलै भयो त, तलब बराबरी छ नि त। अहिले थायीको र राहतको तलब आधारभूत तलब तलमाथि छ र छैन, त्यो कसले गरेको? यो आन्दोलनले गरेको। त्यतिखेर तपाईँहरूको 23% रकम काटेर राख्थ्यो सरकारले। काटेर राखेको रकम फिर्ता र अब आइन्दा नकाट्ने भन्ने कि थप 23% थप होइन भने तैँले राख्न पाउँदैनस् भनेपछि रकम फिर्ता र अब आइन्दा नकाट्ने प्रबन्ध केले गरेको? केले गरेको? आन्दोलनले गरेको। अझै म थाई साथीलाई भन्छु, एकचोटि लाइसेन्सको प्रक्रिया सुरु भइसकेपछि अब थाईले पनि जाँच दिनुपर्छ, लाइसेन्सको जाँचमा अनुत्तीर्ण भयो भने सेवा छोड्नुपर्छ भनेर आएको थियो कि थिएन? अनि आन्दोलन गरेर के भयो? थाई शिक्षकको हकमा कक्षा अवलोकनबाट लाइसेन्स दिने भनेर, त्यो लाइसेन्स लिने पनि यहाँ पक्कै हुनुहुन्छ, कोही न कोही पक्कै हुनुहुन्छ, कोही न कोही के भन्ने म पनि छु। अनि आन्दोलनले काम गर्यो कि गरेन? आन्दोलनले गर्यो नि काम। अझै पछि आएँ म, मैले मूलभूत कुरा भने थुप्रै छन्, अरू थुप्रै कुरा छन्।
75मा आएँ, 75मा के भएको थियो? अस्थायी साथीहरू आमरण अनसनमा हुनुहुन्थ्यो, यो जाँच नहोस् भनेर हो। रत्नपार्कको खुला मञ्चमा सरस्वती आचार्य लगायतका 3 जना साथीहरू आमरण अनसनमा हुनुहुन्थ्यो। महासङ्घको कार्यालयमा बाबुराम थापा अध्यक्ष हुनुहुन्थ्यो, ढुङ्गा मुढा भएको थियो, उहाँलाई हातपात भएको थियो। शेरबहादुर अधिकारी र मलाई मुखमा थुक्या साथीहरूले, थुक्नु कुट्नु जाँच हुन्छ भन्यो, हामीले अडान लियौँ। त्यो जाँच भयो। हामीले अडान नलिएको भए दुईचोटि रोकिया जाँच फेरि खुलेर जाँच लियो। त्यो अडान नलिएको भए 14,270 मान्छे जो थाहै भए 75मा, तिनको हालत के हुन्थ्यो अहिले सम्झिनु त। आजका मितिसम्म अस्थायी हुँदा कतिजना रोएर रिटायर हुन्थे, कोहीजना अहिलेसम्म रोइ रोइ जागिर खाइरहेका हुन्थे। 14,270 मात्रै थाहै भएनन्। जाँच र उसको दुइटै अवसर पाए, अनुत्तीर्ण हुनेले सेवा अवधिका आधारमा गोल्डन ह्यान्डसेक लिए। ल अर्को काहीँ गोल्डन ह्यान्डसेक पाएको उदाहरण दिनु न, त्यो हाम्रो शिक्षक आन्दोलनले गरेको, त्यो त महासङ्घकै कार्यकालमा भएको कुरा, अघि मैले युनियनको कार्यकालको कुरा गरेँ। त्यत्रो आन्दोलन। अहिले पनि हामीले राहत साथीहरूलाई एउटा आन्दोलन छ राहतमा पनि, म त्यसमा सहमत छैन, त्यो बापत कसैले मलाई गाली गर्नुहुन्छ भने म सहन तयार छु। अहिले हामीले महासङ्घले गर्न खोजेको कुरा के हो भने एकै खालको सेवा शर्त सुविधा हुने शिक्षकको स्थापना र शिक्षकको जस्तै सेवा शर्त सुविधा हुने विद्यालय कर्मचारीको व्यवस्था अहिले हामीले गर्न खोजेको, खालि त्यति गर्न खोजेको। अब एकै खालको सेवा शर्त सुविधा भएको शिक्षक कल्पना गर्ने, 18 थरीका 18वटा समस्या लिएर अब हामी अगाडि नबढ्ने। यसपटक स्थायी गरौँ आन्तरिक प्रतिस्पर्धाबाट 75 र 25 को अडान लिएको है, फेरि हामीले 100% भनेर भन्दिनँ, तपाईँहरूलाई फुर्क्याउने कुरा म गर्दिनँ, सत्यमा आधारित भएर हामीले बोल्नुपर्छ। तर त्यो 75-25 अनुसार थायी गरेर थायी हुने साथी थायी शिक्षकको रूपमा काम गर्नुहुन्छ, पेन्सन उपादान पाउनुहुन्छ। अस्थायी भएको शिक्षक थायी नहुने शिक्षक सेवा सुविधा लिएर जानुहुन्छ। अब तपाईँलाई एक थरी साथीहरू भन्दै हुनुहुन्छ 60 वर्षसम्म जागिर खाने प्रबन्ध गरिदिनु, हामीलाई थायी चाहिएन। अनि अस्थायी नै हुँदा तपाईँलाई पेन्सन उपादान दिने व्यवस्था कसले गरिदिने हो? अनि अस्थायी नै रहँदा भोलि पालिकाले निकाल्यो भने तपाईँको प्रतिरक्षा कसले गरिदिने हो? पालिकाले कति ठाउँ निकालेछ, साथीहरू रोएर हिँडेका छन्। त्यसकारण हामी यसरी शिक्षालाई बिजोग भएर बसेको देख्न चाहँदैनौँ, धुरुधुरी रोएको हेर्न चाहँदैनौँ। अहिले तपाईँ यसपटक हामीले ऐन ल्याएर थायी गर्न सकेको भए अहिले दिनदिनै साथीहरू एक पैसा सुविधा नलिकन 60 वर्ष पुगेर गइरहेका छन् नि, ती साथीको कल्याण होस्। 30 वर्ष 40 वर्ष नलागेका राहत साथीहरू हामी जस्तै काम गरेर ठुलो रकम लिएर चाहिँ सेवानिवृत्त हुन् भनेर हामीले त्यो गरे हो। त्यसकारण त्यसमा हामी अडिग छौँ। साथीहरूको बुझाइ कमजोर भएको छ, यो बुझाइ सुधारका लागि हामी बस्छौँ। फेरि फरक मत राख्ने साथीहरू छ भने बस्छौँ, कुराकानी गर्छौँ। अब त ऐनको कुरा हराइसकेका छ, त्यसैले ती कुराहरू पनि हामी गरिरहेका छौँ। अब सबैलाई एकै खालको सेवा सुविधामा लाने हो। अब ऐन चाहिँ के भयो भने तपाईँ हामी सबै मिलेर तल बाटोमा आउँदै गर्दा ठुला ठुला फाँड देखेँ मैले, मजाले बस्यौँ, खेती गऱ्यौँ, धान पाक्ने बेलामा नदी आयो, खेत काटो, लगो, बगायो। अब के गर्नुहुन्छ तपाईँले? नदीलाई मुद्दा हाल्न सक्नुहुन्न, नदीसँग धरना बस्न सक्नुहुन्न, नदीसँग विरोध गर्न सक्नुहुन्न। हामीले ऐन अगाडि बढाएको छौँ। 27वटा मुद्दा सम्बोधन भएको थियो त्यो विधेयकले। कतिवटा? 27वटा। कतिवटा सम्बोधन हुन बाँकी थियो? पूर्ण सम्बोधन हुन बाँकी 13वटा मुद्दा थियो। ती 13वटा मुद्दा पनि प्रतिनिधि सभाबाट राहत शिक्षकको परीक्षाको 75% को सवाल राहत लगायत है, फेरि अरू पनि अस्थायी प्रकृतिका त्यो सवाल लगायतका विषयहरू राष्ट्रिय सभाबाट मिलाउने र यही सदनबाट ऐन जारी गर्ने भन्ने माथिल्लो तहमा सहमति भइसकेका थियो। सम्बन्धित पदाधिकारीसँग हामीले कुरा गरिसकेका थियौँ। खालि मन्त्रीले 26 गतेका लागि पेश हुने दिन पनि तोकिसकेका थियौँ। अब 23 गते आन्दोलन भयो, हुरी हुन्डरी आयो, घरको छानो लग्यो। अब बाबुलाई गाली गर्ने कि आमालाई गाली गर्ने कि छिमेकीलाई गर्ने कि हावालाई गर्ने कि केलाई गर्ने, अब त्यो अपेक्षित थिएन। त्यो आन्दोलन होला र तुरुन्तै यस्तो होला, संसद विघटन होला र यस्तो स्थिति आउला सोचेको थिएन। अब भैँसी नै मर्यो, अब खिर पकाइस् कि पकाइनस्, दुध कति आयो, दुध चिया दिन्छस् कि दिँदैनस् भनेर तर्क गर्नुको केही अर्थ छैन। संविधानले के व्यवस्था गरेको छ भने कुनै पनि संसद विघटन भयो भने, संसदको अवधि समाप्त भयो भने प्रक्रियामा रहेका संविधानको धारा 111 को उपधारा 10 ले प्रक्रियामा रहेका सबै विधेयकहरू निष्क्रिय हुनेछन् भनेको छ। त्यो हाम्रो निष्क्रिय भयो। अब त्यो त्यतिखेर मात्रै सक्रिय हुन्छ जब संसद पुनर्स्थापना हुन्छ। अब संसद पुनर्स्थापना हुन्छ कि हुँदैन राजनीतिक विषय हामी जान्दैनौँ, राजनीतिक विषयमा हामी टिप्पणी गर्दैनौँ, महासङ्घले टिप्पणी गर्न पनि मिल्दैन। त्यो पुनर्स्थापना भयो भने चाहिँ हामीले जहाँ पुर्याएको थियो त्यो त्यही हुन्छ। पुनर्स्थापना भएर नयाँ संसद आयो भने यो निष्क्रिय हुन्छ। तर तपाईँ निराश नहुनु, हामीले हिजो आन्दोलन गरेका सहमति त निष्क्रिय भएको छैन। भोलि अर्कै मान्छे आएर ऐन बनाउँदै गर्दा पनि त त्यसमै टेकेर बनाउने होला नि त। त्यसलाई बिर्सेर बनाउँछु भन्ने सुविधा उसलाई छ, बिर्सेर बनाउँछु भनेर उफ्रेर उसले त्यो गर्न सक्छ। 4 लाख नेपाली शिक्षक कर्मचारी छैनन्। हिजोको हामीले अहिले आन्दोलन पो स्थगित गरे त, आन्दोलनले गर्ने कला, आन्दोलन गर्ने क्षमता, आन्दोलन गर्ने आँट विसर्जन गरे त होइन नि हामीले, त्यो त हाम्रो छँदैछ नि। भोलि हामी त्यसरी नै जाग्छौँ र तिनलाई पनि बाध्य तुल्याउँछौँ। त्यसैले तपाईँ निराश नहुन मैले हार्दिक आग्रह गरेँ। ढिलो चाँडो यो राजनैतिक आन्दोलनले, यो प्रकरणले हाम्रो ऐन जारी हुने प्रक्रिया ढिलो भयो, त्यसमा हामी दुखी छौँ, त्यहाँभन्दा गर्न सक्ने केही छैन। तर एक दिन न एक दिन ऐन आउँछ, ऐन आउनुको विकल्प छैन। हाम्रो मुद्दा सम्बोधन गर्नुको पनि कुनै विकल्प छैन, ती सम्बोधन हुन्छन् र त्यसका लागि हामीले तमतमार भएर रहनुपर्छ। र अर्को कुरा, एकै झमटमा भएन भनेर निराश हुने पनि त होइन त। सबभन्दा बढी चुनाव हार्ने मान्छे को हो तपाईँलाई थाहा छ? अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कन। चुनाव हार्दा हार्दा एक दुईचोटि हारेर भागेर गएका भए उनी अमेरिकाको राष्ट्रपति हुने थिएनन्। पाँचचोटि चढेपछि हो यो काम त नहुने रहेछ भनेर फर्केर हिँड्या भए 11औं पटकमा तेन्जिङ शेर्पा चढ्या भन्छन्। तेन्जिङ शेर्पा सगरमाथा चढ्ने थिएनन्। पहिलोचोटि पानीमा पस्दा पानी घाँटीबाट निल्यो भनेर भागेर हिँडेको बालकले पौडी खेल्न कहिल्यै सिक्दैन। त्यसकारण यी हाम्रा समस्याहरू हुन्, बाधाहरू हुन्, बाधासँग जुधेर हामीले अघि बढ्नुपर्छ, निराश हुँदैन। र अर्को कुरा, अनि अर्को पनि मलाई एउटा, यो चाहिँ मेरो गुनासो भन्ने पनि हुन्छ, जे भने पनि हुन्छ। साथीहरू भन्नुहुन्छ, हाम्रै शिक्षक साथी पनि यति लामा लामा मेसेज पठाउँछ, झोले सङ्घ सङ्गठनको काम छैन। तपाईँले नै आफैलाई आफ्नै संस्थालाई त्यो शब्दावली प्रयोग गर्नुभयो भने अर्काले प्रयोग गरेपछि रिसाउन पाइन्छ? आफूले आफूलाई अपमान गर्ने अनि अरूबाट चाहिँ आफू सम्मान खोज्ने, शिक्षकले त भन्नु भएन नि त, कर्मचारीले त भन्नु भएन नि त कुरा। यी संस्थाहरू तपाईँले एउटा बालकले धेरै काम गर्न सकेन, कमजोर भयो भने तपाईँ के गर्नुहुन्छ? यो त कमजोर भयो, काम लागेन भनेर बगरमा लगेर पुरेर आउने हो कि बजारमा लगेर छोडेर आउने होइन नि? ल्याएर यसलाई त बलियो बनाउनुपर्छ, मिठो मिठो खाने, बलियो बनाउने उपायतिर पो लाग्ने हो कि होइन? कि होइन? आन्दोलनले उपलब्धि लिएन भने त संस्थाको तागत अझै पुगेन भन्ने बुझ्नु पर्यो नि त। संस्थाको तागत अझै पुगेन भने चाहिँ के उपाय त? संस्थालाई चिथोर्ने, नङ्ग्याउने, गाली गर्ने, थचार्ने कि संस्थालाई बलियो बनाउँदा चाहिँ तागत पुग्छ? संस्थालाई बलियो बनाउनु। त्यसकारण अझ तपाईँले सङ्घ सङ्गठनहरू भने सबै संस्था भने है, फेरि मैले सङ्घ सङ्गठन भन्दा सङ्घ सङ्गठन मात्र, सबै आबद्ध संस्थाहरू नेपाल शिक्षक महासङ्घलाई अझ बलियो बनाइदिनु पर्यो। अझ बलियो कसरी बनाउने? दुईटा उपाय छ। एउटा सदस्य बनेर मेरा तपाईँले यति सदस्य मेरा छन् भनेर 4 लाख भएपछि त्यहाँ मन्त्रालयमा जाँदा प्रधानमन्त्री मन्त्रीसँग म नडराएको कारण के हो? तपाईँ हो नि त। म एक्लो फिट्टो मान्छे नडराएको हो र मेरा पछाडि 4 लाख मान्छे छन् भनेर नडराएको हो नि त। त्यसकारण संस्थालाई बलियो बनाउनु पर्यो। म त आन्दोलन गरेँ, आन्दोलन सफल भएन, अब त सदस्य बन्छु, अझ विशिष्ट कर्मठ के के छ सदस्य बन्छु, आन्दोलनलाई बलियो बनाउँछु, अर्कोचोटि त पुरा गरेर छोड्छु भन्नेतिर लाग्ने कि यसलाई कमजोर बनाउने यसको काम छैन भन्नेतिर लाग्ने। त्यसकारण तपाईँहरू जो जो साथीहरू जुन जुन संस्थामा हुनुहुन्छ त्यो संस्थालाई बलियो बनाउनुहोस्। आबद्ध सम्बद्ध संस्था बलियो भयो भने महासङ्घ बलियो हुन्छ।